एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 6 महिना पनि पुरापुर भइसकेको छैन। ओली माओवादी रासोपा सहितको समीकरणलाई तोडेर कांग्रेससँग गठबन्धन गरेसँगै गत असारमा प्रधानमन्त्रीमा नियुक्त भए। साना दलहरूको गठजोडलाई त्यागेर संसदमै सबैभन्दा ठूलो दल कांग्रेससँग सरकारमा साझेदारी गरी बनेको गठबन्धन सरकारको नेतृत्वमा ओली स्वयं रहे पनि उनमा खास सुख आभास भइरहेको देखिँदैन। यसै अनुरूप प्रधानमन्त्री ओली घरिघरि देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने समय सम्झाइरहन्छन् त कहिले सत्तामै रहेर पनि एमालेको जनसभा आयोजना गर्छन्। यसले ओली आफैले सत्ता आयुमा अन्यलता र सङ्कट पैदा भइरहेको संकेत दिइरहेको तर्कमा दुईमत छैन। ओलीमा देखिएको छटपटाहट। संसदको करिब 2/3 सदस्यको समर्थन रहेको वर्तमान सरकार कांग्रेस र एमाले बीचको सम्बन्धमा भर पर्ने विषय हो। यो अवस्थामा ओली सरकारको प्रमुख आयु निर्धारक तत्त्व पनि नेपाली कांग्रेस नै हो। यस्तोमा ओली एकातर्फ काँग्रेसलाई फकाउने रणनीति लिइरहेका छन् भने अर्कोतर्फ आफू नेतृत्वको सरकार जनसेवा र सामाजिक सेवा मार्फत परिणाम दिने गरी काम गरिरहेको भन्दै जनतालाई कन्भिन्स गर्ने रणनीतिमा छन्।
साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अघि अरू साथीहरूले हात उठाएका बेला, ताली बजाएका बेला कोही कोही ठाउँमा मैले बजाइनँ, किनभने म निर्णय गर्नुपर्ने ठाउँमा छ, मैले निर्णय गर्नुपर्छ। यहाँ ताली बजाएँ भने त निर्णय भइगयो। बाँकी प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नुपर्ने छ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ।
ओली काँग्रेसलाई फकाउने र सरकारको पक्ष पोषण गर्दै सरकार टिकाउने रणनीतिमा मात्रै सीमित छैनन्। उनी आफ्नो दल एमालेलाई उक्साउने कार्यमा पनि उत्तिकै केन्द्रित छन्। पछिल्लो समय उनी सार्वजनिक कार्यक्रममा बाक्लै रूपमा एमालेको बखान र महिमा गान गर्ने गरेका छन्। ओली एमाले मात्रै मुलुकको विकास गर्ने एकमात्र पार्टी हो भन्ने भाषा स्थापित गर्न तल्लीन देखिन्छन्। यो पनि सत्ता गुम्न सक्ने त्रासकै कारण अभिव्यक्त संकेत हो।
हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
यसरी हेर्दा कांग्रेस र एमाले सम्मिलित सरकारको आयुबारे तत्काल प्रश्न नउठे पनि सरकारको नेतृत्वकर्ता ओलीमा भने सत्ता फुत्कन सक्ने त्रास र छटपटी पुरापुर देखिन्छ। फलत ओली काँग्रेसलाई फकाउने र एमालेको महिमा गान गर्दै बोलीमा पालिस लगाउने काम गरिरहेका देखिन्छन्। यद्यपि कांग्रेस एमालेको समीकरणमै प्रभाव पर्ने गरेका हालसम्मका कुनै प्रकारका राजनीतिक अप्ठ्याराहरू आइपरिसकेका छैनन्। यसअघि चीन भ्रमणका क्रममा सम्झौता भएको बीआरआईको विषयमा दुई दलबीच खटपट हुने आशंका थियो। यद्यपि यो संकटलाई कांग्रेस एमाले आपसी समझदारी गरेर टारिसकेका छन्। ओलीले चुहाएको तथ्य। वर्तमान सरकार गठन हुँदै गर्दा प्रमुख प्रतिपक्ष दलसहित अन्य विपक्षी नेताहरूले भ्रष्ट र बिचौलिया निर्मित सरकार भन्दै गम्भीर आरोप लगाएका थिए। तर यसलाई कांग्रेस एमाले ठाडै अस्वीकार गर्दै अस्थिरताको विरुद्ध स्थिर सरकार कायम गर्न एक अर्कामा मिलेको दावी गर्दै आएका छन्। यद्यपि प्रतिपक्ष दलहरूले नक्कली भुटानी शरणार्थी प्रकरण तथा बालुवाटार जग्गा प्रकरण लगायतका भ्रष्टाचारको आरोपीहरूको कनेक्सन एमाले कांग्रेससँगै देखिएपछि दुई दल अप्राकृतिक र अस्वाभाविक ढंगले मिलेको आरोप दोहोर्याइरहे। यही आरोपको तथ्यसँग मिल्ने गरी प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै एक सार्वजनिक अभिव्यक्ति दिएका छन्।
राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन्, हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, प्रधानमन्त्री भएका बेला माघ 19 को 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै।
प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले केही हदसम्म काङ्ग्रेस र एमाले मिल्नुपर्ने बाध्यता किन आइलाग्यो भन्ने प्रश्नको जवाब दिएको छ। साथै ओलीको यही भनाइले प्रतिपक्षले वर्तमान गठबन्धनलाई बारम्बार लगाइरहेको आरोपलाई समेत थप पुष्टि गराउन सघाउ पुर्याएको छ।